फेसबुक मोनिटाइजेसनमा महाभूकम्प, नेपालका लागि नयाँ नियम, नयाँ अवसर र चुनौतीको पूर्ण चिरफार। के तपाईको फेसबुक पेजको कमाई एक्कासी घटेको छ? के तपाईको पेजमा पनि कन्टेन्ट मोनिटाइजेसन is limited भन्ने म्यासेज आएको छ? डराउनु पर्दैन, फेसबुकले आफ्नो नियममा इतिहासकै सबैभन्दा ठूलो फेरबदल गरेको छ। कतिपयका लागि यो खतराको घन्टी हो भने कतिपयका लागि सुनौलो मौका। यदि तपाई फेसबुकमा भिडियो बनाउनुहुन्छ, रिल्स हाल्नुहुन्छ वा एउटा सामान्य फेसबुक पेज चलाएर बसिरहनु भएको छ भने पछिल्लो 24 घण्टा तपाईका लागि निकै तनावपूर्ण रहेको हुनुपर्छ। फेसबुकको मातृ कम्पनी मेटाले आफ्नो मोनिटाइजेसन नीतिमा अहिलेसम्मकै सबैभन्दा ठूलो र व्यापक हेरफेर गरेको छ। नेपालका हजारौं क्रिएटरहरू जसले फेसबुकबाट डलर कमाइरहेका थिए, उनीहरूको स्क्रिनमा एउटा सन्देश झुल्किएको छ, कन्टेन्ट मोनिटाइजेसन is limited. धेरैलाई लागेको छ कि अब फेसबुकबाट पैसा कमाउने बाटो बन्द भयो। के साँच्चै फेसबुकले नेपालमा पैसा दिन छाडेको हो वा यो कुनै ठूलो अवसरको सुरुवात हो? कन्टेन्ट मोनिटाइजेसन is limited, के यो अन्त्य हो? अहिले धेरै पेजहरूमा देखिएको यो रातो सङ्केतले क्रिएटरहरूमा डर पैदा गरेको छ। तर बुझ्नुपर्ने कुरा के छ भने यो मोनिटाइजेसन रद्द भएको होइन। मेटाले आफ्नो पुरानो सिस्टमलाई नयाँमा अपग्रेड गर्दैछ। यसअघि फेसबुकले भिडियोको बीचमा आउने विज्ञापन, इन स्ट्रिम एड्स र रिल्सका लागि छुट्टा छुट्टै नियम राखेको थियो। अब ती सबैलाई हटाएर एउटै युनिफाइड मोनिटाइजेसन मोडल ल्याइएको छ। यस प्रक्रियामा पुराना विज्ञापनका फर्म्याटहरू परिवर्तन भइरहेकोले धेरैको आम्दानी घटेको देखिएको हो। मेटाले अब भिडियोको बीचमा आउने विज्ञापनलाई भन्दा पनि भिडियोको पर्फर्मेन्स र भ्युजलाई बढी प्राथमिकता दिने नीति लिएको छ। नयाँ मापदण्ड, अब पहाड चढ्नु सरह कठिन। फेसबुकले अब गुणस्तर खोजेको छ। त्यसैले उसले मोनिटाइजेसनका लागि आवश्यक शर्तहरू, थ्रेसहोल्ड्स निकै कडा बनाएको छ। फलोअरको सङ्ख्या पहिला 2000 फलोअर भएपछि मोनिटाइजेसनको ढोका खुल्थ्यो, अब त्यो सङ्ख्या बढेर सिधै 10,000 पुगेको छ। यसले के देखाउँछ भने फेसबुक अब साना र स्पाम पेजहरूलाई भन्दा स्थापित क्रिएटरहरूलाई मात्रै पैसा दिन चाहन्छ। वाच टाइम, 60 दिनमा 6 लाख मिनेटको वाच टाइम पुर्याउनु अब क्रिएटरहरूका लागि सबैभन्दा ठुलो चुनौती हुनेछ। यसको अर्थ तपाईले अब हप्तामा एउटा भिडियो हालेर पुग्दैन, निरन्तर र लामो समयसम्म दर्शकहरूलाई बाँधिराख्ने कन्टेन्ट दिनुपर्नेछ। भ्युजको नयाँ शर्त, नयाँ क्रिएटरहरूका लागि 28 दिनमा 1.5 लाख भ्युज पुर्याउनु पर्ने नियमले अब भाइरल कन्टेन्टको खोजी झन बढ्ने देखिन्छ। 90 दिनको एक्टिभिटीलाई पनि फेसबुकले सूक्ष्म रूपमा हेर्नेछ। इङ्गेजमेन्ट भर्सेस रिच, फेसबुकले किन नीति बदल्यो? हामीमध्ये धेरैले भिडियोमा लाइक र कमेन्टलाई नै सफलता मान्थ्यौँ, तर मेटाको नयाँ हिसाब फरक छ। मेटाले देख्यो कि मानिसहरूले भिडियोलाई लाइक त गर्छन् तर विज्ञापन पुरा हेर्दैनन्। विज्ञापन नहेरी मेटालाई फाइदा हुँदैन। त्यसैले अब फेसबुकले रिच र भ्युजलाई मुख्य कडी बनाएको छ। तपाईको भिडियो कतिजनाको स्क्रिनमा पुग्यो र उनीहरूले कम्तीमा 3 सेकेन्डसम्म हेरे कि हेरेनन्, अब पैसा यसैको आधारमा गणना हुनेछ। 3 सेकेन्डको भ्युजलाई फेसबुकले अब एउटा विज्ञापन अवसरको रूपमा हेर्ने भएको छ। बट्स र नक्कली इङ्गेजमेन्टमाथि डन्डा। नेपालमा एउटा गलत चलन थियो, भिडियो हाल्ने अनि विभिन्न बट्स ग्रुपहरूमा सेयर गरेर लाखौँ भ्युज र लाइक देखाउने। बट्स भनेको मान्छेले नभई कम्प्युटर प्रोग्रामले चलाउने नक्कली एकाउन्टहरू हुन्। मेटाको नयाँ एआई अब यति शक्तिशाली भएको छ कि उसले कुन भ्युज अर्ग्यानिक हो र कुन मेसिनले ल्याएको हो भन्ने सजिलै छुट्याउँछ। यदि तपाईले नक्कली तरिकाले इङ्गेजमेन्ट बढाउनु भएको छ भने तपाईको पेज अब सदाका लागि बन्द हुन सक्छ। फेसबुकले स्पष्ट रूपमा भनेको छ, हामीलाई डिजिटल रोबोट होइन, वास्तविक मान्छेको उपस्थिति चाहिन्छ। कपिराइट र ओरिजिनालिटी, अरूको कन्टेन्ट चोर्नेको दिन सकियो। धेरै नेपाली पेजहरूले युट्युबबाट भिडियो डाउनलोड गर्ने, टिकटकका क्लिपहरू जोड्ने वा फिल्मका छोटा भागहरू हालेर पैसा कमाइरहेका थिए। अब ती दिन सकिए। मेटाले ओरिजिनल कन्टेन्टमा यति कडा नीति ल्याएको छ कि अरूको सामग्री प्रयोग गर्न साथ लिमिटेड ओरिजिनालिटी अफ कन्टेन्टको फ्ल्याग लाग्नेछ। नयाँ नीतिले मौलिक सामग्री उत्पादकलाई ठूलो राहत दिएको छ। अब तपाईले आफ्नै अनुहार देखाएर वा आफ्नै आवाजमा रेकर्ड गरेका भिडियोहरूले मात्रै पैसा पाउनेछन्। साधारण प्रोफाइलहरूलाई पनि प्रोफेसनल मोडमा स्विच गरेर पैसा कमाउन सकिने सुविधाले व्यक्तिगत क्रिएटरहरूलाई प्रोत्साहन मिलेको छ। नेपालका लागि ऐतिहासिक अवसर, आधिकारिक सूचीमा समावेश। यो परिवर्तनको सबैभन्दा सुखद पक्ष भनेको नेपाल अब आधिकारिक रूपमा फेसबुक मोनिटाइजेसनको सूचीमा परेको छ।
अहिलेसम्म नेपालीहरूले अमेरिका, अस्ट्रेलिया वा दुबईमा भएका साथीहरूलाई एडमिन बनाएर उनीहरूकै बैंक खाता प्रयोग गरेर पैसा मगाउनु पर्ने बाध्यता थियो। यसमा सधैँ पेज बन्द हुने डर हुन्थ्यो। तर अब तपाईले नेपालकै ठेगाना राखेर आवेदन दिन सक्नुहुन्छ। तपाईको कमाई सिधै नेपाली बैंक खातामा डलरको रूपमा आउनेछ। विदेशी साथीको पेपल वा क्रेडिट कार्ड खोज्नुपर्ने झन्झट हटेको छ। प्यान कार्ड र करको कानुनी दायरा। अब फेसबुकबाट पैसा कमाउनु भनेको एउटा वैधानिक व्यवसाय गर्नु सरह हो। तपाईले आफ्नो सेटअप गर्दा स्थायी लेखा नम्बर प्यान अनिवार्य उल्लेख गर्नुपर्छ। यसका दुईवटा फाइदा छन्। तपाईले कमाएको डलरको स्रोत खुलाउन सजिलो हुनेछ, मनी लाउन्ड्रिङको डर हुने छैन। अनि अर्को, नेपाल सरकारले विदेशी मुद्रा भित्र्याउँदा लिने 5% करकट्टी भएर बाँकी पैसा सुरक्षित रूपमा तपाईको खातामा पुग्नेछ। सेटअप गर्दा ध्यान दिनुपर्ने 7 तह। नयाँ नीतिअनुसार बैंक खाता सेटअप गर्दा सानो गल्तीले पनि तपाईको महिनौको कमाई रोकिन सक्छ। नामको शुद्धता। तपाईको फेसबुकमा भएको नाम, नागरिकताको नाम र बैंक खाताको नाम एउटै हुनुपर्छ। बैंकको स्विफ्ट कोड। नेपालका बैंकहरूमा पैसा ल्याउन 8 वा 11 अङ्कको स्विफ्ट कोड चाहिन्छ। यो कोड गलत भएमा पैसा हराउन सक्छ। ठेगाना। नेपालको आधिकारिक ठेगाना र पोस्टल कोड सही भर्नुहोस्। ट्याक्स इन्फो। प्यान कार्डको विवरण सही तरिकाले भर्नुहोस्। Pay out method. Bank transfer छनौट गर्दा आफ्नो बैंकको आधिकारिक नाम अङ्ग्रेजीमा लेख्नुहोस्। एक्टिभिटी रिभ्यू। सेटअप फाइनल गर्नु अघि कतै रेड फ्ल्याग छ कि छैन भनेर जाँच गर्नुहोस्। सेफ्टी चेक। आफ्नो अकाउन्टमा 2 फ्याक्टर अथेन्टिकेसन 2FA अनिवार्य अन गर्नुहोस्। नेपाली भाषा र फेसबुकको एआई बीचको टक्कर। एउटा अनौठो समस्या के देखिएको छ भने फेसबुकको एआईले नेपाली भाषाका केही सामान्य शब्दहरूलाई पनि हिंस्रक वा अनुपयुक्त भनिदिने गरेको छ। नेपाली शब्दको सन्दर्भ नबुझ्दा कहिलेकाहीँ अकाउन्ट सस्पेन्ड हुन सक्छ। त्यसैले भिडियोको क्याप्सन लेख्दा र बोल्दा मर्यादित भाषाको प्रयोग गर्नु अब झन जरुरी भएको छ। दर्शकवृन्द, फेसबुकले मोनिटाइजेसन बन्द गरेको होइन, बरु यसलाई एउटा फिल्टर गरेको हो। अब फोहोरी कन्टेन्ट, चोरेका भिडियो र नक्कली भ्युजको भरमा डलर झार्ने दिन सकिए। यदि तपाईँ साँच्चै क्रिएटर बन्न चाहनुहुन्छ भने मौलिकतामा ध्यान दिनुहोस्, आफ्नै कथा भन्नुहोस्। 10,000 फलोवर्स र 6 लाख मिनटको लक्ष्य टाढा देखिए पनि राम्रो कन्टेन्ट भएमा यो असम्भव छैन। धैर्य राख्नुहोस्, प्यान कार्ड बनाउनुहोस् र आधिकारिक बैंक खाता जोड्नुहोस्। नेपाल आधिकारिक सूचीमा पर्नु भनेको डिजिटल अर्थतन्त्रका लागि एउटा ठूलो फड्को हो। अब हामीले विदेशी मुद्रा भित्र्याएर देशको अर्थतन्त्रमा पनि योगदान दिन सक्छौँ। फेसबुकको यो नयाँ नीतिलाई अवरोध होइन, अवसरको रूपमा लिने गर्नुहोस्। जय डिजिटल नेपाल।